मोही। दर्शकवृन्दहरू, म सुरुमा चाहिँ बोलिनँ केही पनि, अनि सरासरी मुकबङतर्फ लागेँ। यो चाहिँ धेरै समय पछाडि मुकबङ गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? यसमा चाहिँ यो वाइवाई चाउचाउ चारवटा, अनि त्यहाँदेखि पोर्क मिट अनि रायो साग, त्यति 3 थरी थिए। अनि साथमा यो मोही अड्काउँछ नि त, मोही चाहिँ पानीको रूपमा कोल्ड ड्रिङ्क्सको सट्टा मैले मोही, कोल्ड ड्रिङ्क्स पनि छन त थियो, तर मलाई यहाँ घाँटी दुखिरहेछ अनि छाती पनि घ्यार घ्यार भइरहेछ नि त। कोल्ड ड्रिङ्क्स भन्दा त यो त अर्ग्यानिक हो नि त, गाउँघरको दही मही भनेको त यसले त खासै फरक पर्दैन। अनि यहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। खोइ मलाई त हजुरहरूले मायै गर्नुहुन्न, सक्दो एकदमै माया गरिदिनु होला अनि मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। सकेसम्म चाहिँ म हजुरहरू सामु चाहिँ मुकबङ भिडियो नै लिएर आउनु भन्छु कि, तर अब मुकबङ गर्नको लागि त केही लगानी पनि गर्नुपर्छ नि त। सो त्यसले गर्दाखेरि अब हुनु त म एक्लै रोल गर्छु, भूमिका निभाउँछु भिडियोमा, त्यति धेरै त नलाग्ला, तर पनि अलिकति मुकबङ भिडियो चाहिँ अलिक फरक फरक खालको ल्याउनु पर्यो नि त। सधैँ चाउचाउ खाएको चाउमिन खाएको त ल्याउनु भएन। सो त्यसले गर्दा त लगानी नै गर्नुपर्छ होइन। यो 82 सालमा चाहिँ मैले योभन्दा अगाडि गरेँ गरिनँ थाहा भएन, मैले बिर्सिएँ, तर जे होस् धेरै समय पछाडि हजुरहरू सामु यसरी मुकबङ भिडियो लिएर आएँ कि सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, सब्सक्राइब पनि बढेको छैन, लाइक पनि गर्नुहुन्न, कमेन्ट पनि कसैले पनि गर्नुहुन्न। अनि मैले यो कुरा चाहिँ बारम्बार भन्दै आएकी छु। अनि कतिपयलाई मैले सब्सक्राइब गरेकी छु अनि मलाई पनि गर्नुभएको छ। आफ्नो मान्छेदेखि फाल्टो बाहेक अरू अन्य नचिनेको नजानेको मान्छेहरूसँग त, भ्लगरहरूसँग त यसरी आफ्नो भिडियो बाटै चिनजान हुने हो नि त। उहाँहरूको भिडियोलाई पनि सब्सक्राइब गर्ने हो, लाइक कमेन्ट अनि सेयर गर्ने हो। अनि त्यस पछाडि कमेन्ट ब्याक गर्नु भनेपछि उहाँहरूले पनि कसैले सब्सक्राइब गर्नुहुन्छ, कमेन्ट ब्याक गर्नु भन्ने कुरा चाहिँ कुरै बुझ्नुहुन्न रहेछ क्या। कमेन्ट मात्रै ब्याक गर्नुहुन्छ, मैले गरेको कमेन्टलाई लाइक गर्नुहुन्छ, त्यति नै। त्यो सब्सक्राइब गर्ने भावना चाहिँ उहाँहरूमा छैन नै कि। म कतिपयको हेर्छु अनि फुल भिडियो पनि हेर्नुहुन्न अनि लाइक पनि गर्नुहुन्न, सेयरको कुरा त झन् परै छोडौँ। यति कुरा कि मैले बुझेँ, के मनन गरेँ भने आफू जस्तो चाहिँ कोही पनि नहुँदो रहेछ क्या। यो साथीभाइहरू पनि जस्तो मलाई लाग्यो कि मैले कहाँ कहाँको मान्छेहरूलाई पनि मैले सब्सक्राइब गरेकी छु। मैले भन्दै आएकी छु नि, धेरै धेरै भ्युज आउनेहरूलाई, धेरै धेरै राम्रो अगाडि बढ्नेहरूलाई मात्रै माथि उकास्ने होइन क्या। हामी मुनिको लेभलको मान्छेलाई, तल्लो लेभलको साथीहरूलाई पनि माथि माथि उकास्दै जाने हो क्या। उहाँहरूलाई पनि सपोर्ट त गर्नुपर्छ फर्स्ट अफ अल चाहिँ, तर भर्खर आउँदै गरेको नयाँहरूलाई सपोर्ट गर्नुपर्छ नि त। खै उहाँहरूले त त्यो धर्मै बुझ्नुहुन्न रहेछ, संस्कारै बुझ्नुहुन्न रहेछ। अनि मैले चाहिँ यो क्षेत्रमा प्रवेश गरिकन चाहिँ के चाहिँ सिकेकी छु भने एउटा संस्कार, एउटा धर्म, फुल भिडियो वाच गर्छु है। In case like comment share गर्न सकिनँ, भ्याइनँ भने पनि जसको भिडियोहरू चाहिँ आफ्नो स्क्रिनमा आउँछ नि, मोबाइलको स्क्रिनमा क्लिक गरेर म चाहिँ हेरिहाल्छु। र हेर्दा हेर्दै केही कामहरू पऱ्यो, बाहिर निस्किनु पर्ने भयो भने अफ गरेर जान्छु। अनि त्यहाँदेखि त्यो आफ्नो प्रोफाइल साइडमा नोटिफिकेसन हुन्छ नि, नोटिफिकेसनमा बस्छ। अनि नोटिफिकेसन क्लिक गरेपछि त्यहाँनिर अघिल्लो दिनमा नभए एकछिन अगाडि हामीले कति भिडियो हेरेको छ उहाँ भ्लगरको ठ्याक्क, अनि त्यहीँनिरबाट त्यो भिडियोलाई क्लिक गरेपछि ठ्याक्क आधी हेरेको छ भने आधीबाट फेरि सुरु हुन्छ नि त। अनि त्यो भिडियो पुरा भइसक्छ आफूले हेरेपछि। आधी अगाडि हेरेर छोडिएको छ भने आधी चाहिँ अनि पछाडि काम सकाएर आएर नभए 2 दिन 5 दिन पछाडि पनि म उहाँहरूको भ्लग चाहिँ हेरिदिन्छु क्या। अनि त्यो भएपछि तपाईँहरूले त उहाँहरूले त उनीहरूले त त्यो वास्तै नगर्ने नहेर्ने के त्यो हुन्छ नि। आफ्नो भिडियोले चाहिँ दर्शकहरूलाई चाहिँ कति इम्प्रेसन पार्यो त्यो हेरिन्छ नि त सबै। क्लिक गर्दै छोड्ने क्या, क्लिक गर्दै छोड्ने, त्यो चाहिँ बानी चाहिँ मन परेन है मलाई तपाईँहरूको। चाहे रिसाउनु चाहे खुसाउनु, मैले भनिहालेँ आफू जस्तो चाहिँ कोही पनि होइन रहेछ क्या, म चाहिँ भन्छु। अनि त्यो चाहिँ धर्म त्यो संस्कार सिक्छ तपाईँहरू। अनि पो एक आपसमा त्यो भिडियोमा अब फुल भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अनि त्यो थाहा भइहाल्छ नि कसले कति भिडियो हेऱ्यो, कसरी हेऱ्यो, कुन तरिकाले गयो हेऱ्यो भन्ने कुरा। आफ्नोमा मात्रै आइराखोस् अनि अरूकोमा निन्दा वास्ता गरेन भने त कसरी हुन्छ? ल भ्युज त सब्सक्राइबर बढ्ला, सब्सक्राइब गर्दैनन्, भ्युज लो डाउनमा हुन्छ, लोमा हुन्छ। भ्युज हेर्दैनन्, सब्सक्राइब लोमा हुन्छ। त्यो हो नि त, यस्तो कनेक्सन हुँदै जाने क्या। अनि त्यस्तो भावना चाहिँ तपाईँहरूकोमा रहेनछ कसैकोमा पनि, मैले भन्ने कुरा बुझेँ। अनि कमेन्ट त ब्याक गर्छन्, मैले अघि भनिहालेँ। त्यो ऊ के भन्छ हटको इमोजी पठाउन जानेका छन् अनि नमस्कार पठाउन जानेका छन्, त्यति नै। कमेन्ट ब्याक गर्नु भनेको त्यो मात्रै हो त। मेरो त त्यो कमेन्ट गर्ने कमेन्ट सेक्सनमा हेर्दा ठ्याक्क त्यो गोलो ह्याट लगाएको गोलो टोपी छ, अनि ठ्याक्क अर्चना राई युट्युब च्यानल छ नि। तपाईँहरू त्यो नजान्ने नबुझ्ने त होइन नि त। आफ्नोमा मात्रै धेरै भ्युज धेरै सब्सक्राइब खोजेर हुन्छ, त्यस्तो त मन पर्दैन मलाई त, सबैको अनसब्सक्राइब गरिदिन्छु म त। तपाईँहरू त्यो मोनिटाइज भइसकेको मान्छेले धेरै ठुल्ठुलो कुरा गर्नु पर्दैन है। मोनिटाइज त्यसै भयो। मैले भिडियो हेर्दिनँ भने अरूले भिडियो हेरेनन् भने मैले एकजनाले नहेरेर के भयो भन्दै भन्नुहुन्छ होला होइन। एकले थुकी सुकी सयले थुकी नदी त भन्ने छ, तर एक एक गर्दै नदी बनेको हो नि त त्यो। त्यति बेला थुकेर मात्रै नदी भएको होइन नि त। त्यसले गर्दाखेरि तपाईँहरू धेरै घमण्ड नगर्नुहोस् है, घमण्ड नगर्नुहोस्। अनि फटाफट मलाई अगाडि बढाउनको लागि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् अनि फुल भिडियो वाच गर्नुहोस् भन्न चाहन्छु। र धेरै ढिला भइसक्यो, धेरै लामो भिडियो भइसक्यो। फेरि आउने आउने दिनमा म यस्तै मुकबाङ भिडियोहरू लिएर आउने कोसिस गर्नेछु भन्दै आजलाई बाई बाई है त। खाइ पनि सकेँ, हेर्नुहोस् अहिले खाइ सकिनँ, खाइ नसकिने गफ गर्न थाली, कता लुकाई भन्नुहुन्छ भनेदेखिलाई मैले कतै लुकाएकी छुइनँ, सबै खाइसकेँ। हेर्नुहोस् अघि नै मैले भनिहालेँ के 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 कसो कसो भनेर, यहाँ थाल मात्रै छ भन्न चाहन्छु। सी यू है त दर्शकवृन्दहरू।